रोयल च्यालेन्जर्स बेङ्गलुरु आरसिबीले इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको उपाधि जितेको छ। मङ्गलबार राति भएको फाइनल खेलमा पन्जाब किङ्सलाई 6 रनले पराजित गर्दै बेङ्गलुरुले पहिलोपटक उपाधि जितेको हो।
Where the software engineer meets the cool UI UX designer to create the big dream. The world comes together at Sharda University.
अहमदाबादको नरेन्द्र मोदी रङ्गशालामा 151 रनको लक्ष्य पछ्याएको पन्जाबले 7 विकेट गुमाउँदै 184 रन मात्र बनाउन सक्यो। पन्जाबका शशाङ्क सिंहले सर्वाधिक 61 रन बनाए। बेङ्गलुरुका भुवनेश्वर कुमार, कृणाल पाण्ड्याले समान 2 विकेट लिएका थिए। त्यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको बेङ्गलुरुले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 190 रन बनाएको थियो। बेङ्गलुरुका लागि विराट कोहलीले सर्वाधिक 43 रन बनाएका थिए। पन्जाबका कायल जेमिन्सन र अर्शदीप सिंहले समान 3 विकेट लिएका थिए। लिग चरणमा पन्जाब पहिलो, बेङ्गलुरु दोस्रो स्थानमा रहेको थियो। पहिलो क्वालिफायरमा पन्जाबलाई हराउँदै बेङ्गलुरु फाइनलमा पुगेको थियो। पन्जाबले दोस्रो क्वालिफायरमा मुम्बई इन्डियन्सलाई हराउँदै फाइनलमा पुगेको थियो।